पछि अब धनकुटा निकर्सीदेखि मात्रै चालु हुन्छ, फेरि दोस्रो अब त्यस्तै छ कि।
अनि
म पनि ठुलो
फेरि अर्को मैले होइन तपाईँलाई हप्ता दिनभन्दा अगाडि भनेको कि अस्ति नै दिदीलाई पनि कल गर्नु लगाएको
मान्छे यहाँ 6 महिना 1 वर्षसम्म कुरेर मेरो मलाई भिडियो बनाउँछ क्या बहिनी। तपाईँले थाहै छैन यहाँ कति भ्याउनु बहिनी, म गर्छु त, गरिदिन्छु त, हुँदैन है।
भिडियो आउनु ल,
ल ल उसले एक हप्ता कुर्यो अरे। यहाँ मान्छे 6 महिना 1 वर्ष कुर्ने मान्छे छ, मलाई पर्खिने मान्छे।
म भिडियोमा आउने न, मेरो बुढो हरायो। मेरो पनि खोजिदिनु पर्यो, मेरो पनि खोजिदिनु पर्यो।
तिमी हरायो भने त झन् छिटो तिमी हरायो भने त झन् छिटो भेट्छु मैले। बाटो बाटोमा मुतिने बहिनी हराएछ भनिदियो भने त हो
तपाईँ मुड्नुहुन्न, तपाईँ मुड्नुहुन्न, तपाईँ मुड्नुहुन्न, तपाईँ मुड्नुहुन्न।
हो, सच्चै कुरा हो। बाटो बाटोमा सुसु गर्ने बहिनी हराएछ दर्शकबिन, जहीँ भेटे पनि पटक्कै पक्रेर राख्नु होला। देबेन्द्रा लिम्बु आउँदैछ भनेपछि ए त्यो आउनुहोस् यहाँ छ भनेपछि ठ्याक्कै
अयो,
हो।
सन्चै हुनुहुन्छ?
सन्चै छु अहिले, तपाईँ देखेर बिमारी भएँ।
के भयो खै? चेक गरौँ, म चेक गरौँ,
चेक नगरौँ।
म चेक गरौँ तपाईँलाई। आउनु त नजिक।
कता हो तपाईँ अहिले? पश्चिम हो?
हजुर आउनु त, म चेक गर्छु।
पश्चिम हो तपाईँ?
पश्चिममा हो कि? आउनु नि, म चेक गर्छु तपाईँलाई एकचोटि कस्तो छ।
ना
हुँदैन, उहाँलाई केही गर्नु पर्दैन, औषधिले हुँदैन। अब करेन्ट त लाउनै पर्छ,
ना, तपाईँले त सबै, मलाई डर लाग्छ क्या तपाईँसँग त,
करेन्ट त लाउनै, चार्ज गर्नै पर्छ उहाँको, हुँदै हुँदैन यो।
डर लाग्छ हौ।
खाना खानुभयो?
भर्खर आएको, इन्डियादेखि भर्खर आएको, भर्खर आएको।
इन्डिया किन एक्लै जानुभएको?
मेरो भिडियो हेर्नु न अब, त्यो
हेर्छु नि म तपाईँको भिडियो,
बिहानदेखि बेलुकासम्म झुन्डिनुहुन्छ। अब
हेर्छु नि तपाईँको भिडियो त म दिन रात सुत्ने बेला पनि तपाईँकै भिडियो हेर्छु, उठ्ने बेला पनि तपाईँकै भिडियो हेर्छु।
मेरो यहाँ हेर्नु न, एउटा के छ भने झ्यापमा रहेछ हौ बुढो भन्छ। मैले अहिलेसम्म एउटा खैनी होइन, एउटा चुरोटसम्म खाने त्यस्तो मान्छे झ्यापमा छ भन्छ यार।
थाकेर होला नि त उहाँको आँखा झ्याप जस्तो भएको, म बुझ्छु के।
थाकेर 4 बजी उठेर गएको, अनि स्कर्पियो रिजर्भ गरेर गएको यार।
ए अनि सुन्नु न, अनि आजभोलि कस्तो हुँदैछ तपाईँको भिडियो?
होइन मेरो त अहिले त 900 1000 वाचिङ थियो लाइभमा चलेको।
हो र? अरू सन्चै हुनुहुन्छ? आज त कस्तो पलक्क तल्किरहेछ गाला त, के लाउनु भयो? मोइस्चराइजर?
होइन हौ, के चाहिँ हो, भर्खरै आएको इन्डियादेखि यार। अब यहाँ मुख पनि धोएको छुइनँ, बिहान पनि मुख धोदै भात खाने
ए मुख धोइदिने मान्छे छ कि छैन?
छैन।
माम
भयो। मिना बहिनीलाई कस्तो हुँदैछ यहाँ हेर्नु। मिना बहिनीलाई अझै इन्डिया लगेको थिएँ चाहिँ 1 महिनाको दबाई ल्याएको थियो, बिहोसको सुई लगाएर ल्याएको, अहिलेसम्म उठेको उठेको छ, दिमाग खराब भएछ,
हो र?
मेन्टल।
आज जस पत्रकारजीसँग भेट भयो, कस्तो खुसी लाग्यो। अब
भेट त भइरहन्छ नि, के र तपाईँ पनि त पत्रकारै हो नि त,
समयले मिलाए जुराए, तपाईँले इन्टरभ्यू लिने मैले दिने, त्यो गर्नुपर्छ।
तपाईँ त पत्रकारै हो त। देबेन्द्र लुवाले धेरै
म पनि पत्रकारै हो, तर म अलिक अर्कै पत्रकार परेँ। तपाईँ त अब कस्तो रियल कुरा खोज तलास गर्ने, अरूको हुन्छ नि बबालवाला हुन्छ नि, कति बुढाहरू रङ्गे हात समात्ने, तपाईँ त कडै हो के। म कसम तपाईँलाई त म मान्छु, कडा, नेपालको अहिले सबसे कडा पत्रकार।
रङ्गे मात्रै पक्रेँ मैले, त्यस्तो मात्रै सबै।
स्यालुट छ है रङ्गे हात बिहानको रातिमा गएपछि भेट्छ त, रातिमा आएपछि भेट्छ त, डेन्जर।
त्यो केटीले मलाई रिस उठाएको थियो कि के भनेको थियो भने, मैले उसको बुढा विदेशदेखि आएको थियो होइन, अनि मेरोमा कम्प्लेन गर्नु आयो ऊ, अनि भन्यो दाइ मेरो बुढी छैन भन्यो। अनि अर्कोसँग पहिला गला नि त, तिमी विदेशदेखि आउने भएर भनेको, ए कसम पनि मेरो बुढी त त्यस्तो छैन यस्तो छैन भन्यो।
Thank you so
होला भने मैले होइन। अनि मैले ठ्याक्कै एउटा भिडियो ल खोजौँ न त भने एउटा भिडियो निकालेँ, अनि भाइरल भयो त्यो भिडियो। अनि काठमाडौँमा एउटा केटासित छौ तपाईँले खोजेको भनेर एउटा मान्छेले फोन गर्यो, तर मेरो नाम नलिनु है भन्यो। औ भाइ तिम्रो बुढी त काठमाडौँमा छ अरे, अब हामी मनाउँदाखेरि त स्कर्पियो त 20,000 25,000 लाग्छ रिजर्भ लाने भने जान्छु, काठमाडौँमा छ अरे भाइ भनेको। छैन त्यो म जानु त जान्छु तर मेरो बुढी अर्कासँग छैन भन्यो कि। अनि त्यो बहिनीले मैले फोन गरेँ अनि मैले भिडियो निकालेको थिएँ, मेरो भिडियो हेर्नुभयो कि भएन बहिनी, तपाईँ यो ठाउँमा तपाईँ अर्को केटासँग बस्नुभएको छ, म लोकेसन पनि थाहा पाउँछु, म सबै थाहा छ भने। लु त प्रमाण चाहियो, त्यतिकै बेइज्जत गर्न पाइन्छ भनेर ग्रुप पुरो उठ्यो। मलाई र रिस उठ्यो, तपाईँलाई प्रमाण चाहियो अब भनेर, अँ चाहियो, लु कहाँ छ म केटासँग भन्यो।